हाम्रो दायित्व र नैतिक कर्तव्य हुन्छ। राजनीतिक दलभित्र असन्तुष्टि, मतभेद र अन्तरसङ्घर्ष हुनु अस्वाभाविक होइन, बरु यही संवाद र अन्तर्क्रियाले दललाई अझ जीवन्त, सशक्त र जिम्मेवार बनाउँछ। तर आजको घडीमा नेपाली जनताले हामीलाई फुट्ने, टुट्ने वा गल्ती गर्ने छुट दिन्नन्। त्यसैले हामी सबैले मतभेदलाई परित्याग गर्दै साझा उद्देश्यतर्फ दृढतापूर्वक अघि बढ्नु अपरिहार्य छ। पार्टी स्थापना गर्दै गर्दा हामी थोरै साथीहरू मात्र थियौँ, तर आज हाम्रो सञ्जाल देशभित्र मात्र नभई संसारभरि फैलिएको छ। ठुलो परिवारभित्र मतभेद हुनु सामान्य हो, तर त्यही मतभेदलाई बलियो एकताको माध्यम बनाउनु हाम्रो परिपक्वताको परिचायक हो। अब निर्वाचनको घोषणा भइसकेको छ यो देशमा। यस्तो अवस्थामा हाम्रो पहिलो दायित्व राजनीतिक प्रशिक्षणलाई गति दिनु, साङ्गठनिक संरचनालाई मजबुत पार्नु, आफ्नो क्षेत्र वा भूगोलमा अझ सशक्त र सक्षम इमान्दार साथीहरूलाई पार्टीमा एकाकार गर्नु, महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नु र आगामी निर्वाचनमा देशको सबैभन्दा ठुलो दल बन्ने जनताको आकांक्षा पूरा गर्नु हो। साथीहरू, अब समय आत्मरति र असन्तुष्टिमा अल्मलिने होइन, तार्किक बहस गर्दै साझा प्रयासमा ऊर्जाशील योगदान दिने हो। अब समय व्यक्तिगत होइन, सामूहिक उद्देश्यमा एकजुट हुने हो। अब समय इतिहास बनाउनका लागि, जनताको सपना पूरा गर्नका लागि दृढ विश्वासका साथ।